अमेरिका कसरी डुब्यो 40,000 अर्ब डलर ऋणमा, ब्याज तिर्ने 1 ट्रिलियन डलर खर्च। तपाईसँग यति धेरै ऋण छ कि त्यसको ब्याज तिर्न मात्रै तपाईले आफ्नो घरको सम्पूर्ण सुरक्षा खर्च, रासन र बच्चाको पढाइ खर्चभन्दा बढी रकम छुट्याउनु परेको छ। सुन्दा नै डरलाग्दो लाग्छ नि, होइन? तर यो कुनै व्यक्तिको कथा होइन। यो त विश्वकै सबैभन्दा शक्तिशाली र ठूलो अर्थतन्त्र भएको देश संयुक्त राज्य अमेरिकाको वर्तमान यथार्थ हो। भर्खरै मात्र अमेरिकी ट्रेजरी विभागले एउटा यस्तो तथ्याङ्क सार्वजनिक गरेको छ जसले विश्वभरका अर्थशास्त्रीहरूको निद्रा उडाइदिएको छ। अमेरिकाको सङ्घीय सरकारी ऋणले इतिहासमै पहिलोपटक 40 ट्रिलियन डलर अर्थात् 40,000 अर्ब डलरको डरलाग्दो आँकडा पार गरेको छ। यो अङ्क कति ठुलो हो? अमेरिका कसरी यो ऋणको दुष्चक्रमा फस्यो? र सबैभन्दा महत्त्वपूर्ण कुरा, अमेरिकाको यो बढ्दो ऋणले नेपाल जस्ता विकासशील देश र समग्र विश्व अर्थतन्त्रलाई कसरी असर गर्छ? आज हामी यसै विषयमा विश्लेषण गर्नेछौँ। सबैभन्दा पहिले बुझौँ यो 40 ट्रिलियन डलर भनेको कति हो। यदि तपाईँले दैनिक 1 मिलियन अर्थात् 10 लाख डलर खर्च गर्नुभयो भने पनि 40 ट्रिलियन डलर सिद्ध्याउन तपाईँलाई 1 लाख वर्षभन्दा बढी समय लाग्छ। यो ऋणको आकार जति डरलाग्दो छ त्योभन्दा बढी डरलाग्दो यसको बढ्ने गति छ। पिटर जी पिटरसन फाउन्डेसनका प्रमुख कार्यकारी माइकल पिटरसनका अनुसार 10 वर्षभन्दा कम अवधि अघि मात्रै अमेरिकाको ऋण 20 ट्रिलियन डलर थियो। अहिले यो दोब्बर भएर 40 ट्रिलियन पुगेको छ र यही गतिमा जाने हो भने अबको 6 वर्षमै यो 50 ट्रिलियन डलर पुग्नेछ। सन् 2023मा कङ्ग्रेसनल बजेट अफिस सिबिओले अमेरिकाको ऋण सन् 2028सम्ममा मात्रै 40 ट्रिलियन पुग्ने अनुमान गरेको थियो। तर यो आँकडा 4 वर्ष अगाडि नै पुरा भयो। पछिल्लो 5 महिनामा मात्रै अमेरिकी सरकारले आफ्नो थाप्लोमा 1 ट्रिलियन डलर ऋण थपेको छ। यो गतिले अमेरिकी अर्थतन्त्र र देशको भविष्यलाई गम्भीर जोखिममा पारिरहेको छ। अब प्रश्न उठ्छ, विश्वभर दादागिरी देखाउने, डलर छाप्ने मेसिन आफ्नै हातमा भएको अमेरिका कसरी यति ठुलो ऋणमा डुब्यो त? यसका मुख्य तीनवटा कारणहरू छन्। पहिलो कारण हो बढ्दो सामाजिक सुरक्षा र स्वास्थ्य खर्च। अमेरिकाको जनसङ्ख्या तीव्र रूपमा वृद्धि हुँदैछ। अमेरिकामा दैनिक करिब 10,000 बेबी बुमर सन् 1946देखि 1964 बीच जन्मिएका पुस्ताका मानिसहरू अवकाशमा गइरहेका छन्। उनीहरूको आयु पनि बढिरहेको छ, जसका कारण अमेरिकी सरकारले सोसल सेक्युरिटी र मेडिकेयर जस्ता कार्यक्रममा अचाक्ली खर्च गर्नु परेको छ। तर ती कार्यक्रमलाई धान्न आवश्यक पर्ने युवा श्रमशक्ति र करदाताको सङ्ख्या भने सोही अनुपातमा बढेको छैन। खर्च बढी, आम्दानी कम। दोस्रो कारण कर कटौती र राजनीतिक लोकप्रियतावाद। सन् 2017मा तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले Tax Cuts and Jobs Act ल्याए, जसले कर्पोरेट र धनाढ्यहरूको कर भारी मात्रामा कटौती गर्यो। कर घटेपछि सरकारको आम्दानी घट्ने नै भयो। त्यस्तै विभिन्न समयमा अमेरिकी कङ्ग्रेसले लोकप्रियताका लागि सरकारी खर्च वृद्धि गर्ने कार्यक्रमहरू निरन्तर पारित गर्दै आयो। तेस्रो कारण महामारी र राहत प्याकेज। सन् 2020को कोरोना महामारीले विश्वलाई नै ठप्प पार्यो। अर्थतन्त्रलाई बचाउन डोनाल्ड ट्रम्प र त्यसपछि जो बाइडेनको पालामा खर्बौं डलरका राहत प्याकेजहरू बाँडिए। सरकारले मानिसहरूको बैंक खातामै पैसा पठायो। यो पैसा कहाँबाट आयो? पक्कै पनि ऋण लिएर। यसको परिणाम के भयो भने अमेरिकी सरकारको खर्च आम्दानीभन्दा धेरै बढी भयो। चालु आर्थिक वर्षको पहिलो 10 महिनामा मात्रै अमेरिकी सरकारको बजेट घाटा 1.8 ट्रिलियन डलर पुगेको छ। ऋण लिनु नराम्रो होइन यदि त्यसले प्रतिफल दिन्छ भने। तर अमेरिका अहिले यस्तो अवस्थामा पुगेको छ जहाँ उसले पुरानो ऋणको सावा होइन, ब्याज तिर्नका लागि नयाँ ऋण लिइरहेको छ। केही वर्ष अघिसम्म अमेरिकामा ब्याज दर लगभग शून्यको हाराहारीमा थियो। त्यसैले सरकारले सस्तोमा जति पनि ऋण लिन सक्थ्यो। तर जब कोरोनापछि अमेरिकामा महँगी 40 वर्षकै उच्च बिन्दुमा पुग्यो, महँगी नियन्त्रण गर्न अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भले लगातार ब्याज दर बढायो। ब्याज दर बढेसँगै सरकारले लिएको खर्बौं डलरको ऋणको लागत पनि भत्तै बढ्यो। तथ्याङ्क सुन्दा तपाईँ चकित पर्नुहुनेछ। चालु आर्थिक वर्षमा अमेरिकी सरकारले ऋणको ब्याज तिर्न मात्रै 1 ट्रिलियन अर्थात् 1000 अर्ब डलरभन्दा बढी खर्च गर्दैछ। यो इतिहासकै सबैभन्दा उच्च रकम हो। Committee for a Responsible Federal बजेटका वरिष्ठ नीति निर्देशक मार्क गोल्डवाइनका अनुसार पछिल्लो 5 वर्षमा मात्रै ऋणको ब्याज खर्च 3 गुणाले बढेको छ। अहिले अमेरिकाले आफ्नो शक्तिशाली सेना र रक्षा प्रणालीमा भन्दा बढी पैसा ऋणको ब्याज तिर्न खर्च गरिरहेको छ। बालबालिका सम्बन्धी कार्यक्रमको कुल खर्चभन्दा ब्याज भुक्तानी करिब 50% बढी छ। यसको अर्थ के हो? सरकारसँग अब नयाँ बाटो बनाउन, स्कुल बनाउन वा भविष्यको प्रविधिमा लगानी गर्न पैसा छैन। सरकारको ढुकुटीको ठूलो हिस्सा विगतको गल्ती अर्थात् ऋणको ब्याज तिर्नमै सकिरहेको छ। यो एउटा यस्तो दुष्चक्र हो जहाँ ऋणले थप ऋण जन्माइरहेको छ। अब तपाईँलाई लाग्न सक्छ सरकारले ऋण लिएको छ त मलाई के मतलब? तर Committee for a Responsible Federal बजेटकी अध्यक्ष माया म्याकगिनिस भन्छन्, 40 ट्रिलियन डलरको ऋण सरकारको खातामा मात्र सीमित छैन, यसको सिधा असर आम नागरिकको खल्तीमा पर्छ। यो कसरी हुन्छ त? आउनुहोस् सरल भाषामा बुझौँ।
जब सरकारलाई धेरै पैसा चाहिन्छ, उसले ट्रेजरी बन्ड जारी गर्छ। यो भनेको सरकारले लगानीकर्तालाई मलाई पैसा देऊ, म तिमीलाई यति प्रतिशत ब्याज दिन्छु भनेर दिने ग्यारेन्टी पत्र हो। जब सरकारको ऋण अत्याधिक बढ्छ, लगानीकर्तालाई डर लाग्न थाल्छ। उनीहरू भन्छन्, तिम्रो धेरै ऋण छ, जोखिम धेरै छ, त्यसैले मलाई ब्याज पनि धेरै चाहिन्छ। यही कारणले मङ्गलबार 30 वर्षे अमेरिकी ट्रेजरी बन्डको प्रतिफल सन् 2007 यताकै उच्च स्तरमा पुगेको छ। 10 वर्षे ट्रेजरीको प्रतिफल पनि निकै माथि पुगेको छ। यसको प्रत्यक्ष असर बजारमा पर्छ। अमेरिकी 10 वर्षे ट्रेजरीको प्रतिफललाई विश्व बजारमा बेन्चमार्क मानिन्छ। जब सरकारले नै महँगो ब्याज तिर्न थाल्छ, बैंकहरूले सर्वसाधारणलाई दिने घर कर्जा, गाडीको कर्जा र व्यापारीहरूलाई दिने व्यावसायिक कर्जाको ब्याज दर पनि ह्वात्तै बढ्छ। ब्याज महँगो भएपछि मानिसहरूले घर किन्न सक्दैनन्, कम्पनीहरूले नयाँ उद्योग खोल्न सक्दैनन् र रोजगारी सिर्जना हुँदैन। अन्ततः यसले समग्र अर्थतन्त्रलाई मन्दीतर्फ धकेल्छ। अमेरिकी ट्रेजरी विभागले आगामी महिनाहरूमा बन्डको बाइब्याक बढाउने घोषणा गर्नुले पनि सरकार यो बढ्दो ब्याजदरप्रति कति आत्तिएको छ भन्ने देखाउँछ। के यो अमेरिकाको मात्र समस्या हो त? पक्कै होइन। जब अमेरिकामा हाच्छिउँ आउँछ तब पुरै विश्वलाई रुगा लाग्छ। सन् 2025मा मुडिज जस्ता ठूला रेटिङ एजेन्सीहरूले अमेरिकी ऋणको आउटलुकलाई डाउनग्रेड गर्दै अमेरिकाले आफ्नो अन्तिम पर्फेक्ट क्रेडिट रेटिङ गुमाएको यथार्थ हामी सामु छ। यसले विश्वभरका लगानीकर्तामा त्रास फैलाएको छ। यदि डलर कमजोर भयो वा अमेरिका मन्दीमा फस्यो भने नेपाल जस्ता रेमिट्यान्स र आयातमा निर्भर देशहरूमा सिधै महँगी बढ्छ। डलर महँगो हुँदा हामीले किन्ने पेट्रोल, मोबाइल र खाद्यान्न सबै महँगो हुन्छ। र यो रोग अमेरिकामा मात्र सीमित छैन। आज बेलायत, फ्रान्स, जर्मनी र जापान जस्ता विकसित अर्थतन्त्रहरू पनि बढ्दो सरकारी खर्च, बजेट घाटा र ऋणको भारीले थिचिएका छन्। जापानको ऋण त उसको कुल गार्हस्थ उत्पादन जिडिपीको 250% भन्दा बढी छ। यी सबै देशका सरकारी बन्डको प्रतिफल पनि अहिले बहुवर्षीय उच्च स्तरमा पुगेको छ। यसले विश्व अर्थतन्त्र एउटा ठूलो डेब्ट क्राइसिस अर्थात् ऋण सङ्कटको डिलमा उभिएको सङ्केत गर्छ। दर्शकवृन्द, 40 ट्रिलियन डलरको यो पहाड रातारात बनेको होइन। यो दशकौंसम्म राजनीतिक दलहरूले चुनाव जित्नका लागि गरेको गैर जिम्मेवारपूर्ण पपुलिजमको नतिजा हो। यसको समाधान के हो त? कि त सरकारले जनताको कर बढाउनुपर्छ, कि त सामाजिक सुरक्षा र विकास निर्माणको खर्च भारी मात्रामा कटौती गर्नुपर्छ। तर यी दुवै काम गर्न कुनै पनि राजनीतिक दल तयार छैनन्, किनभने यसले उनीहरूको भोट ब्याङ्क भत्किन्छ। अन्ततः यो बढ्दो ऋणको मूल्य भावी पुस्ताले महँगी र आर्थिक सङ्कटको रूपमा चुकाउनु पर्ने निश्चित छ। अर्थशास्त्रीहरू चेतावनी दिइरहेका छन्, यदि बेलैमा यो ऋणको सुनामीलाई रोक्ने ठोस कदम चालिएन भने सन् 2008 को आर्थिक मन्दीभन्दा ठूलो सङ्कट विश्वले भोग्नुपर्ने हुन सक्छ।